धेरै नै हौसला मिलेछ हजुर। मलाई त अहिले जितिसके जस्तो लाग्छ। मलाई उहाँसँग भेटेर आइसकेपछि मैले त जितिसकेँ जस्तो लागिसकेछ। त्यो उहाँले बोलेको मिठास, उहाँले बोलेको त्यो भनौँ न त्यो बाणीहरू त्यस्तो छर्लङ्ग छ। मलाई अहिले भन्नुभयो भने सायद सबै पनि भनिदिन्छु मैले।
त्यो ऊर्जा भर्ने काम गर्नुभयो, जितेर आउनुहोस्।
तर उहाँले आज डिरेक्सनमा के दिनुभएको थियो भन्दाखेरि संसारले हेरेछ तपाईँहरूलाई, 9जनालाई मैले मात्र चिन्थेँ, आज संसारले चिनेको छ। त्यो एक ढिक्का तपाईँहरू जहिले पनि बनेर बसिराख्नु होला, किन भन्दाखेरि आउने यात्रा जुन अगाडिको छ हामी साथमा जानुपर्छ भनेर चाहिँ उहाँले हामीलाई सम्झाइराख्नु भएको थियो।
दर्शकबिन, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका रूपन्देही क्षेत्र नम्बर 3 का आकांक्षी उम्मेद्वार डाक्टर लेखजंग थापा र केन्द्रीय सदस्य समेत रहेकी कुशुम महर्जन यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागारमा भेटेर बाहिरिने क्रममा हुनुहुन्छ। उम्मेदवारी दिएपछि सभापतिसँगको यो सम्भवतः पहिलो भेट हो।
हजुर, उम्मेदवार दिएपछिको यो पहिलो नै हो हजुर।
खास के भयो भेटघाटका क्रममा, के भयो कुराकानी?
भेटघाटको क्रममा हाम्रो चाहिँ रवि लामिछानेज्यूले हामीलाई चाहिँ एउटा मार्गदर्शन दिनुभयो। यो वास्तवमा उहाँको कन्सेप्टमा चाहिँ यो एउटा इलेक्सन होइन, यो एउटा रिभोल्युसन हो भन्ने किसिमको उहाँले एकदम भित्रबाट लिनुभएको छ। यो पहिलेदेखि भनी पनि आउनु भएको र त्यो कुरालाई हामीलाई आज चाहिँ उहाँलाई भेट्दाखेरि अझ यो सत्य नै हो भन्ने कुरा पनि महसुस भयो। र उहाँले हामीलाई चाहिँ एक किसिमको 9जना जति अहिले जस्तो हाम्रो नौजना जति राम्रोसँग हामी जोडेर बसेका छौँ, त्यो अझ पनि जोडेर बस्न जरुरी छ। किन भन्दाखेरि यो यात्रा हाम्रो अन्तिम होइन, यो सुरुवात हो भन्ने सन्देश चाहिँ उहाँले दिँदै हुनुहुन्थ्यो।
जस्तो कि रास्वपामा सबैजना अब्बल अब्बल उम्मेदवार हुनुहुन्छ, त्यसमध्ये पनि डाक्टर लेखजंग थापा, उहाँले तपाईँलाई पर्सनल्ली भनेका अथवा सुझावहरू केही छन् त्यस्तो?
हजुर, मलाई खुसी लागेको के हो भन्दाखेरि अब हाम्रो रविज्यूले के भन्दै हुनुहुन्थ्यो भने हामी दुईजनासँगै बस्दाखेरि डाक्टर साहब जस्तो मान्छे हामीसँग जोडिँदाखेरि होइन, यो नै हामीले एक किसिमको एक हामीलाई खुसी हो भन्ने जुन भन्नुभएको थियो, त्यो मलाई चाहिँ उहाँले दिएको एउटा रेस्पेक्ट थियो, एउटा सम्मान थियो। म मात्र नभएर मेरो स्वास्थ्यकर्मी सबै साथीहरूलाई दिएको उहाँले एउटा सम्मान जस्तो मलाई भान भइरहेको थियो। त्यसको लागि म उहाँलाई कृतज्ञ पनि मैले दिएँ र कृतज्ञ छु पनि उहाँलाई, किनभने उहाँले चाहिँ जसरी हामी जस्तो व्यक्तित्वहरू यसरी जोडिराख्दाखेरि पार्टीको आफ्नो एउटा ओहदा र पार्टीको आफ्नो एउटा भनौँ न सम्मान पनि माथि बढ्छ भन्ने किसिमको उहाँले एकदमै एउटा एकदमै सिम्पल रूपमा उहाँले चाहिँ राख्दै हुनुहुन्थ्यो र उहाँ धेरै खुसी पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि म त उहाँप्रति कृतज्ञ नै छु हजुर।
जस्तो कि आफ्ना पार्टी सभापति जो चाहिँ तपाईँहरू अहिले चुनावमा लड्दै हुनुहुन्छ, तर पार्टी सभापतिलाई कारागारमा भेट्न आउँदाखेरि कस्तो लाग्छ सर?
पक्का पनि खुसी त लाग्दैन। हेर्नुहोस् होइन, हामी हिजो पनि 9जना बसेर बस्दाखेरि हाम्रो डिपी अर्याल सरले चाहिँ कस्तो राम्रो उ गर्नुभएको थियो। हामी सभापतिको अफिसमा बस्दै थियौँ तर सभापतिको सिट चाहिँ खाली थियो र डिपी सरले कति एकदम शालीनतापूर्वक, कति भावपूर्वक चाहिँ एउटा रेस्पेक्ट सम्मानसहित उहाँले त्यो कुर्सी कहिले पनि युज गर्नुभएको छैन। त्यो कुर्सी अहिले पनि खाली छ। त्यसको साइडमा बसेर हामीलाई एड्रेस गर्दै हुनुहुन्थ्यो उहाँले। त्यो चाहिँ मैले के देखेँ छु भने त्यो रेस्पेक्ट र त्यो एकअर्काप्रतिको जुन डेकोरम, एउटा भनौँ न डिसिप्लिन र त्यो रेस्पेक्ट चाहिँ एकदमै हामीले साथीहरूको बिचमा धेरै पाएको देख्यौँ। र उहाँले भन्दै हुनुहुन्थ्यो यो कुर्सी चाहिँ रवि सरकै हो, रविज्यूको हो र जुन दिन रविज्यू आउनुहुन्छ त्यो दिन रविज्यूलाई नै साँचेर राखेको कुर्सी हो भन्दा हामीलाई त्यसले चाहिँ एकदमै मन छोएको थियो। र मलाई कस्तो लागेको थियो पर्सनली, म चाहिँ एउटा डिसिप्लिन ब्याकग्राउन्डबाट आएको हिसाबले चाहिँ मैले चाहिँ यस्तो चिज जुन छ यो एउटा चाहिँ यो एक किसिमको यो माया, एक किसिमको एकअर्काप्रतिको सम्मान जुन छ हामीले पार्टीमा यसलाई बढाउँदै पनि छौँ, छ पनि। र त्यो भयो भने हामीले सायद राम्रो गर्दै चिजलाई चाहिँ हामीले अचिभ गर्छौँ, जुन चिज अचिभ गर्न खोजिरहेको छौँ, परिवर्तन भन्छौँ नि सकारात्मक, त्यो चाहिँ गर्छौँ जस्तो मलाई लाग्छ हजुर।
आज रवि लामिछानेलाई अथवा तपाईँहरूको पार्टी सभापतिलाई भेटेर बाहिरिने क्रममा के हौसला मिलेको छ, उत्साह केही भएको छ?
धेरै नै हौसला मिलेछ हजुर। मलाई त अहिले जितिसके जस्तो लाग्छ। मलाई उहाँसँग भेटेर आइसकेपछि मैले त जितिसकेँ जस्तो लागिसकेछ। त्यो उहाँले बोलेको मिठास, उहाँले बोलेको त्यो भनौँ न त्यो बाणीहरू त्यस्तो छर्लङ्ग छ। मलाई अहिले भन्नुभयो भने सायद सबै पनि भनिदिन्छु मैले विदाउट एनी पज गरेर उहाँले भनेको सब चिज भनिदिन सक्छु। तर यसलाई सारमा भन्दाखेरि ऊर्जा 100 गुणा बढेको छ। मैले कस्तो भनेको नि म त विनर हो भन्ने फिल भइसकेको छ मलाई। त्यो विनर यो चुनावको विनर होइन, लाइफको विनर हो भन्ने फिल भइरहेको छ। र त्यो चाहिँ रविज्यूले आज मलाई पर्सनली मैले चाहिँ व्यक्तिगत रूपमा हामी दुवैजनालाई हो, तर मैले व्यक्तिगत रूपमा म एउटा विनर हो, I have that attitude, म सक्छु, I can do it भन्ने उहाँले चाहिँ भरेर पठाउनु भएको छ हजुर।
के छ, तपाईँहरूले पार्टीसँग त प्रतिबद्धता जनाइसक्नु भएको छ, जबकि 9 जना मध्ये एकजना आउँदै गर्दा हामी रास्वपालाई जिताउन एक हुन्छौँ भनेर आज सभापति समक्ष पनि त्यो प्रतिबद्धता जाहेर गर्नुभयो कि के छ?
एकदमै उहाँले हामीसँग प्रतिबद्धता लिने भन्दा पनि उहाँलाई थाहा छ हामी प्रतिबद्धता एकअर्कासँग गरिसकेका छौँ भनेर। तर उहाँले आज डिरेक्सनमा के दिनुभएको थियो भन्दाखेरि संसारले हेरेछ तपाईँहरूलाई, 9जनालाई मैले मात्र चिन्थेँ, आज संसारले चिनेको छ। त्यो एक ढिक्का तपाईँहरू जहिले पनि बनेर बसिराख्नु होला, किन भन्दाखेरि आउने आउने यात्रा जुन अगाडिको छ हामी साथमा जानुपर्छ भनेर चाहिँ उहाँले हामीलाई सम्झाइराख्नु भएको थियो। हजुर,
अरू उम्मेदवारसँग हामीले उम्मेदवारका आकाङ्क्षीसँग कुराकानी गर्दा उहाँले भन्नुहुन्थ्यो 9जनालाई म कतै न कतै सेटल गराउँछु, तपाईँहरू एकजना आउँदै गर्दाखेरि पनि पार्टीलाई बनाउनलाई चाहिँ 9जनै चाहिन्छ भन्ने कुराहरू गर्नुभएको थियो भन्ने कुराहरू छ। यो के त्यस्तो थियो तपाईँहरूसँग?
एक्ज्याक्टली यो सेटल गराउँछु भनेर भन्दाखेरि पनि यो खास कस्तो थियो भन्दाखेरि सबैजना लायकको हुनुहुन्छ, सबैजनालाई ठाउँ छ आउने दिनहरूमा र मैले मेरो कर्तव्य जे जे छ म गर्छु भन्ने किसिमको भाव चाहिँ उहाँले राख्नु भएको थियो। यसमा चाहिँ उहाँले भनेका कुराहरूलाई एकदम पोजिटिभ रूपमा लिएको छौँ। हामीले के पाउँछौँसँग सरोकार होइन कि हामीले यो मोमेन्टमलाई चाहिँ साथमा गयौँ भने हामी सबैको लागि कुनै न कुनै एउटा ठाउँ छ जहाँ बसेर हामीले देश परिवर्तन गर्न चाहिँ एउटा सोसियल वेमा चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ भन्नेको आभास मलाई फिल भइरहेको थियो।
नेपाली समर्थकहरू, उहाँका समर्थक अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, रूपन्देही क्षेत्र नम्बर 3 का मतदाता अनि उम्मेदवारहरूलाई दिएको उहाँले केही सुझावहरू अथवा हुन्छ नि केही सन्देशहरू केही छ?
उहाँले कस्तो छ भने उहाँले पनि चिनेको साथीहरू त रूपन्देहीमा थुप्रै नै हुनुहुन्छ र थुप्रैले उहाँहरूलाई एकदम पोजिटिभ लिनुभएको छ र उहाँको भनाइ के छ भन्दा उहाँलाई एउटा विश्वास छ, सन्देशभन्दा पनि उहाँलाई विश्वास छ। उहाँले पक्का माया त सबैलाई माया गर्नुहुन्छ, उहाँको कतिको कुरा पनि उहाँले गर्नुहुन्थ्यो होइन। उहाँले दिएको उहाँलाई विश्वास के छ भने यसपालि रूपन्देहीको जनताले रविज्यू लगायत रविज्यूको हामी सबै जुन हामी अनुयायीहरू भन्छौँ, हामी जुन फलोवर छौँ र यो पार्टीलाई चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गरिरहेको छौँ, हामीलाई चाहिँ साथ दिनुहुन्छ भन्ने उहाँले चाहिँ उहाँहरूको तर्फबाट हामीलाई विश्वास दिलाइराख्नु भएको थियो। हजुर, Thank you.
हस् हस्, धन्यवाद डाक्टर साहब।
हजुर, thank you.
खास के भयो कुराकानी?
यस्तो थियो, 9मा 9 उम्मेदवार उहाँले पनि अब्बल पाउनुभयो होइन। अब त्यसमा 9जनालाई चाहिँ यो जर्नी तय गरेर जितेर आउनका लागि एउटा ऊर्जा भर्या मात्रै हो, त्यस्तो अरू केही छैन।
उहाँहरूसँग भएको कुराकानी चाहिँ के थिए?
लाइक जो पुग्दै गर्दाखेरि पनि he is also satisfied होइन, त्यसमा केही उ छैन। र अब हामी 9 क्यान्डिडेटले जो पुगे पनि हामीले एकले अर्का सघाउने जुन एउटा बाचा गरेका थियौँ अहिलेसम्म त्यसैमा चाहिँ अडिया छौँ, अरू नयाँ के पनि त्यस्तो थिएन।
उहाँले हजुरहरूलाई दिनुभएको केही सुझाव सल्लाहहरू केही छ?
त्यो ऊर्जा भर्ने काम गर्नुभयो, जितेर आउनुहोस्, त्यही हो।
जस्तो कि तपाईँ त केन्द्रीय सदस्य समेत रहनुभएको हो होइन, उम्मेदवारको आकाङ्क्षी पनि हुनुहुन्छ। केही समयमा अब कसले पाउँछ टिकट भन्ने पनि फिक्स हुँदैछ। अनि यो अवस्थामा तपाईँले त यो उम्मेदवारी दिएपछि अथवा उम्मेदवारी दिएपछि कोही यहाँ भेटघाट त भएको थिएन सभापतिसँग?
छैन, खुल्ला उम्मेदवारी दिएको दिनदेखि आजको दिनसम्म हामी ग्राउन्डमै आफ्नो टास्क जुन दिएको थियो त्यो टास्क पुरा गर्नलाई हामी सबै दौडी नै राखेका थियौँ। त्यसले पोजिटिभ एउटा म्यासेज ग्राउन्डमा गयो र कम्युनिटी लेभलमा पनि एउटा पोजिटिभ इम्प्याक्ट नै हामीले छोडेका छौँ।
जस्तो कि लामो समयपछि सभापतिसँगको भेटघाटका क्रममा कस्तो केही फरक पनि पाउनुभयो? उहाँको स्वास्थ्य अवस्था के छ?
यस्तो हो, उहाँ देश बनाउँछु भन्ने एउटा अभियानमा हिँड्नु भएको थियो र एउटा प्रतिशोध जुन साधेर उहाँलाई एउटा दुःख दिने काम गरियो। हिजो रूपन्देहीमा भेट्दाखेरि पनि मलाई उहाँमा एकदम ऊर्जाले भरिएकै भेटेको थिएँ र आज पनि ऊर्जाले उत्तिकै भरिनु भएको छ र हामीलाई पनि ऊर्जा थपिदिनु भयो। कुनै त्यस्तो नौलोपन मलाई उहाँ अलिकति विक भएको जस्तो कतैबाट पनि लागेन।